नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै सरकारवाला निकाय समक्ष बहस गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम समृद्ध कृषिमा विशेष गरी कृषि क्षेत्रका हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। आज पनि हामी विभिन्न विषयहरू अन्तर्गतको एउटा विषय र आज हामीले किसानका कुराहरूलाई यहाँहरू समक्ष ल्याउने प्रयास गरेका छौँ। हामीले विज्ञका कुरा पनि सुन्यौँ, सम्बन्धित निकायका कुरा पनि पक्कै पनि सुन्छौँ। राम्रै छन् कुराहरू, सबैका कुराहरू राम्रा छन्। किसानका कुराहरू पनि समस्या अलि बढी आउँछन् भन्ने कुराहरू आउँछन् र हामीले किसानका समस्यालाई, किसानका कुराहरूलाई पनि सुन्ने प्रयास स्वरूप आजको श्रृङ्खलालाई विशेष गरी किसानका कुरालाई सुन्ने प्रयास स्वरूप आज हामीले एकजना यस्ता कृषकलाई निम्त्याएका छौँ। उहाँको अनुभव सार्दै गर्दा पनि यो क्षेत्रको कुराहरू सम्भाव्यता सँगसँगै यो क्षेत्रमा आइपर्ने समस्या चुनौतीहरूको पनि छर्लङ्गै हुनेछ, हामीले यो भन्ने महसुस गरेका छौँ। आज हामीले लामो समयदेखि ललितपुरको लुबु क्षेत्रमा जुन महालक्ष्मी नगरपालिका रहेको छ, लामो समयदेखि चाहिँ ठुलो क्षेत्रफलमा विभिन्न खालका एकीकृत खालको फार्म गर्दै आउनुभएका व्यक्ति अर्थात् किसानलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ, जितबहादुर घिसिङ। उहाँको अनुभवलाई साट्ने प्रयास गर्दैछौँ। जानकी पशुपालन तथा बहुकृषि फार्मका सञ्चालक हुनुहुन्छ। उहाँ लामो समयदेखि कृषि पेसामै हुनुहुन्छ। हामी उहाँको अनुभवलाई साट्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। जितबहादुरजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले के केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ? अहिले हुन त किसानलाई सधैँभरि चटारो हुन्छ, सधैँभरि कामको व्यस्तता हुन्छ नै। अहिले ठ्याक्कै भन्दा अहिले पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ?
हामी अहिले यो लकडाउनको कारणले गर्दा हाम्रा कामदारहरू जुटाउने, काममा लगाउने, अनि त्यसपछि गएर चाहिँ अहिले गोलभेडाहरू, हाम्रो मेन बाली गोलभेडा, त्यसलाई चाहिँ कटिङ गर्ने, त्यसलाई चाहिँ स्याहार सुसार गर्ने, अनि हिजो आज फेरि यो मौसमको कारणले पनि त्यहाँनिर ठुलो बाढीहरू आउँछ, पहिरोहरू आउँछ, त्यसलाई व्यवस्थापन गर्नेदेखि लिएर समग्र हाम्रो समूहको सदस्यहरूमा गरेका कामहरूको चाहिँ हामी त्यसको अनुगमन गर्ने, त्यसपछि कुन कुन साथीहरूको चाहिँ बालीहरूमा के कस्तो रोग लागेका छन् ती हेर्ने क्रममै छौँ है सर।
ए, लागिराख्नु भएको छ। आफै किसान आफै मालिक पनि हुनुहुन्छ र यो आफै किसान आफै मालिक हुँदै गर्दा केही व्यक्तिहरूलाई रोजगार पनि दिनुभएको छ। फार्म सञ्चालक भइसके पछाडि कस्तो अनुभव भइराखेको छ यहाँलाई?
मलाई यो कुरोमा साह्रै गर्व लाग्छ। हेर्नुहोस्, मैले पहिला यही राज्यकै निम्ति पसिना बगाएँ, रगत बगाएँ, अनि त्यसो गर्दै गर्दै हाम्रा ती खालका दुःख पीडाहरू देखि लिएर सबै खालको दुःखहरू सहेर यहाँसम्म आउँदा र मेरा पुर्खाले जे चाहिँ पेसा गरेका थियो त्यही पेसालाई रोज्नुपर्ने रहेछ। त्यही पेसालाई अँगालेपछि हाम्रा 2.75 करोड जनताले अथवा 2.75 करोड यहाँका बासिन्दाले खाना पाउने रहेछन्। हामी जस्ताले दुःख गरेन भने ती सबै भोकभोकै हुनेछन् भन्ने आफ्नो मनसाय भएर यो पेसामा लाग्यौँ र गर्दैछौँ।
पहिला अरू पेसाको रूपमा त हुनुहुन्थेन है तपाईँ। तत्कालीन समयमा अलिक द्वन्द्वको कुरा पनि गर्नुभयो होइन? त्यो समयमा देशको अवस्था अलिकति नाजुक अवस्था पनि थियो, विभिन्न खालका अन्यलहरू पनि थिए। यद्यपि पछाडि देशको अवस्था मिल्दै पनि गयो, अरू कुरा त आयो, राजनीतिक कुरातिर हामी नलागौँ। अब त्योभन्दा पछाडि चाहिँ अलिकति कृषिलाई नै कर्म बनाएर चाहिँ व्यावसायिक रूपमा गर्नुपर्ने रहेछ भनेर लाग्नुभयो है।
हजुर हजुर,
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु।
दुःख सुख भन्ने कुरा त रहन्छ नै, निरन्तर रूपमा काम गरिराख्नु भएको छ।
अहिलेसम्म गर्दै आएको छु।
हामीलाई धेरै किसानहरूले भन्ने गर्नुहुन्छ, धेरै पटक लडिन्छ, धेरै पटक उठिन्छ, उठ्दै लड्दै त्यही ठाउँमै हामी लडेपछि त्यही ठाउँबाट उठ्नुपर्छ भनेर पनि धेरैले भन्नुहुन्छ। धेरै हन्डर खानुभयो है कृषिमा पनि?
यो पेसा मैले 67 साल ज्येष्ठको चाहिँ 19 गते 5 रोपनी जग्गा लिएर लुबुमा सुरु गर्दै थियौँ।
लुबोमा सुरु गर्नुभयो।
त्यतिखेर सायद मैले यहाँ भन्दाखेरि होइन तपाईँ पुरानो कृषक हो भन्ने कुनै ननिस्केला, अहिले त प्रतिस्पर्धा छ होइन। लुबु वडा नम्बर 8 मा पहिलो प्लास्टिक टनेला, बाँसको टनेला बनाएर प्लास्टिक छाउने चाहिँ मै हुँ हेर्नुहोस् लुबुमा चाहिँ त्यो ठाउँमा।
ए, त्यो ठाउँमा अहिले त धेरै किसानहरू हुनुहुन्छ त्यो क्षेत्रमा।
अहिले धेरै छन् हेर्नुहोस्। अहिले हाम्रै समूहको कुरो गर्नु भने हाम्रो कृषक समूहमा 32 जना सदस्यहरू छन्। 32 जना सदस्यमा 243 रोपनी चाहिँ खेती गरेर बस्नु भएको छ। मेरो चाहिँ जम्मा 32 रोपनी हो।
अब अलिकति बाल्यकालको कुरा पनि बताउनुहोस् न। हुन त तपाईँ हामी सबैजना किसान नै हौँ, कृषकका नै छोराछोरी हौँ हामी, तपाईँ पनि म पनि। यद्यपि अलिकति व्यावसायिक रूपमा गर्दै गर्दा अलिकति कृषि उद्यमीको परिचय त अहिले पाउनु भएको छ, यहाँले सफल पनि हुनुभएको छ, यही नै एउटा मूलधारको पेसा बनाएर अगाडि बढ्नु भएको छ। अलिकति बाल्यकालको अवस्था बताउनुहोस् न।
यो मेरो बाल्यकालको कुरा गर्ने हो भने यो असाध्यै विडम्बनाको कुरो छ। म काभ्रेको अत्यन्त दुर्गम ठाउँमा जन्मेको, अत्यन्त चाहिँ दुखी परिवारमा जन्मेको। आमा बुवाले चाहिँ पढ्न नजान्ने, ल्याप्चे गर्न पनि चाहिँ अरूले चाहिँ अम्ला समातेर गर्न लाउनु पर्ने त्यस्तो परिवारको मान्छे म, जहाँ कि त्यतिखेर फेरि स्कुलहरू पनि थिएन। यो 47 सालतिरको कुरो। काभ्रेको मिल्चे गाविसबाट ठुला दुर्लुङ गाविस, ललितपुरको ठुला दुर्लुङ गाविसमा पढ्न आउनु पर्थ्यो। त्यतिखेर खोलामा पुल समेत थिएन, धेरै टाढा थियो, लगभग त्यो 2 घन्टाको बाटो थियो।
टाढा थियो,
बर्खामा त हामीलाई 2 दिनै लाग्थ्यो पुरै चाहिँ साखु चाहिँ खोज्दै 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 उता च्यामराङ बेसी पुगेर घुमेर फेरि त्यहीँ आउनु पर्थ्यो, साखु खोज्दै हिँड्नु पर्थ्यो।
बिचमा खोला,
अहिलेको जस्तो पुलको सुविधा थिएन, बिचमा खोला थियो।
बिचमा खोला थियो।
त्यसरी मैले ललितपुरको ठुला दुर्लुङ माविबाट एसएलसी गरेँ 54 सालमा। 54 सालपछि अब द्वन्द्व झर्किँदै गए, 55 56 हुँदै गए। अनि 58 सालपछि फेरि म लडाकुमा चाहिँ हिँड्यौँ। हेर्नुहोस्, लडाकुमा मैले 58देखि लिएर 67 सालसम्म काम गरेँ। अनि
राजनीतिको धारलाई सँगै अगाडि बढाउनु भयो।
त्यही हिसाबले गरेँ। त्योभन्दा पछाडि 67 सालसम्म, 67मा पनि मैले धेरै गरेन। 67मा यो थली भन्ने ठाउँमा, हाम्रो काठमाडौँको थली भन्ने ठाउँमा नेपाली कागज फ्याक्ट्री गऱ्यौँ।
काठमाडौँको थली
त्यहाँ पनि घाटै भयो।
नेपाली कागज उत्पादन गर्नुहुन्थ्यो।
नेपाली कागज उत्पादन गरेँ। त्यहाँ पनि चाहिँ कामदारहरू राखियो, सिपहरू सिकाइयो। सिप सिकेपछि उहाँहरूले पनि आफ्नो आफ्नो कम्पनी खोल्दै हिँड्नुभयो। त्यो भएपछि कामदारबाट मैले प्रफिट लिन सकिनँ, डुबेँ। र त्यहाँबाट यो चाबेलमा आएँ। चाबेलमा आएर पशुपति क्याम्पस अगाडि खाद्यान्न होलसेल गरेँ।
ए,
खाद्यान्न होलसेल गर्दा त्यहाँ पनि चाहिँ होस्टलमा बस्ने ती भाइ बहिनीहरूको परीक्षा कतिखेर हुन्छ, कतिखेर निस्किन्छ थाहा हुँदैन थियो। उधारो दिँदा दिँदा दिँदै त्यहाँ पनि 1.5 लाख रुपियाँ डुब्यो। त्यतिखेरकै त्यही समयमा यो चक्रपथमा थियो कुबेर सेभिङ एन्ड क्रेडिट भन्ने, त्यहाँ मैले 11 लाख रुपियाँ डिपोजिट गरेको थिएँ। त्यो कुबेर सेभिङ एन्ड क्रेडिटले खाइदियो 11 लाख रुपियाँ, त्यहाँ पनि लुटियो।
त्यहाँ पनि डुब्यो।
त्यो लुटेपछि लास्टमा मसँग जम्मा 28,000 पैसा थियो, अरू केही पनि थिएन मेरो। मैले घर छोडेको 22 वर्ष भइसकेको थियो। त्यो दिनसम्म आउँदा 22 वर्ष भइसकेको थियो। त्यो अवस्थामा मैले लुबु भन्ने ठाउँमा गएँ, ललितपुरको लुबु भन्ने ठाउँमा गएँ। त्यहाँको पासिन्दाहरू असाध्यै मिजासिला हुनुहुन्थ्यो र उहाँहरूको सहयोगले मैले जम्मा 5 रोपनी जग्गामा जग्गा भाडामा लिएर 5 रोपनी जग्गामा पहिला गोलभेडा एउटा टनेलाबाट, पहिलो एउटा टनेलाबाट सुरु गरेँ।
जग्गा भाडामा लिनुभयो।
सुरु गर्दै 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 आउँदा अहिले म 32 रोपनीको मालिक छु। मैले अहिले 14 जना स्टाफ हालेको छु। अनि अरू कुनै दैनिकमा आउने यहाँ त्यहाँ गर्दा मेरो 22-23 जना छन् स्टाफहरू। ती साथीहरूलाई रोजगार दिन पाउँदा म असाध्यै खुसी छु।
जस्तो जितबहादुरजी तपाईँले आफ्नो अनुभव सार्दै गर्दा चाहिँ त्योभन्दा पछाडि कृषिमा लागे पछाडि पछाडि फर्किनु परेको छैन, पछुताउनु परेको छैन।
छैन छैन, श्रमको फल मिठो हुन्छ सर। मलाई लाग्छ मलाई कुन दिन कुन रात मलाई के तिर्खा के भोक, मलाई त्यो आफ्नो बिरुवासँग रम्न पाउँदा असाध्यै खुसी लाग्छ। अनि त्यो पनि मैले हाम्रो कृषक समूहको अध्यक्ष पनि हुनुहुन्छ अमृत सरहरू पनि, अमृत सरहरू जस्तो अलि प्राविधिकहरूको चाहिँ सहयोग पनि पाएँ।
प्राविधिकहरू
जस्तो हाम्रो खुमलटारमा हुनुहुन्थ्यो गोपाल पराजुली भन्ने, उहाँ मसरुमको विशेषज्ञ हुनुहुन्थ्यो। हो सर, घाटा हुन्छ नहुने भन्ने होइन। मैले 68 सालमा चाहिँ मसरुम गरेको
च्याउ पनि गर्नुभयो,
थिएँ, अनि 68 सालदेखि 72 सालसम्म धेरै राम्रो प्रफिट भएको थियो। 72 सालको भुइँचालोले मेरो 18वटा चाहिँ टनेलामा मसरुम आइरहेको थियो, दिनमा 600 किलो। 72 सालको भुइँचालोमा त्यो नष्ट भयो, मतलब त्यसले बजार पाएन, समाजको वरिपरि दुर्गन्धित हुने तरिकाले कुहियो त्यो। त्यो हुँदाखेरि त्यतिखेर पनि म 6 लाख रुपियाँ डुबेको थिएँ। त्यो पीडाले मैले हुन त त्यो पेसा अँगाल्नु पर्थ्यो, त्यो पीडाले मैले मसरुम चाहिँ गरेको छैन। अहिले गाई पालेको छु होइन, दुध खान्छु, मलाई अमेरिका पनि यही छ, अस्ट्रेलिया पनि यही छ होइन। सबै वरिपरिको चाहिँ सबैजनाले क्रान्ता भनेर चाहिँ चिन्छ नै मलाई। फेरि त्यहाँ जानकी पशुपालन तथा बहुकृषि फर्मभित्र क्रान्ता भनेपछि वरिपरि सबैले चिन्छन् र उहाँहरूले ल फलानुको फर्ममा जानुहोस् न, नयाँ नयाँ मान्छे आउनु, फलानुको फर्ममा जानुहोस् न, उहाँले मिलाएर दिनुहुन्छ। उहाँ राम्रो मान्छे हो, उहाँले कुनै पनि विषादी पनि हाल्नुहुन्न, गाई पाल्नु भएको छ, त्यसको मलमूत्र चाहिँ त्यो कीटाणुहरूलाई चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने खालको उहाँले चाहिँ आफ्नै तरिकाले चाहिँ विषादीहरू बनाउनुहुन्छ, जडीबुटीद्वारा विषादीहरू बनाउनुहुन्छ, उहाँले चाहिँ निमजन्य चाहिँ विषादीहरू हाल्नुहुन्छ। यस्तो खालको चाहिँ वरिपरिको भनौँ न त्यस्तो खालको सल्लाह सुझाव बाहिरको मान्छेहरूलाई दिँदा पनि त्यो फर्ममा मैले बाहिर होलसेलमा त्यति सामान दिनु पर्दैन, त्यहीँ आउँछ, त्यहीँ बिक्री हुन्छ,
ए त्यहीँ वरिपरि गर्नुहुन्छ, वरिपरि लिनै आउनुहुन्छ।
वरिपरि लिनै आउँछन् र म फेरि होलसेल रेटमै दिन्छु, खुद्रा पनि।
यो उद्यमशीलता भनेको चाहिँ के रहेछ? जस्तो तपाईँले मनैदेखि चाहिँ मैले यो काम गर्छु र मैले राम्रो गर्नुपर्छ यहीबाट भनेर कृषि कर्मलाई रोज्नु भएको छ। खासमा उद्यमशीलता के रहेछ? मनमा कसरी आउने रहेछ उद्यमशीलता चाहिँ?
यस्तो हो, अब मान्छेले यो आफ्नो आफ्नो पेसा अँगाल्छन्, तर त्यो पेसा पनि मैले बुझाए चाहिँ के हो भन्नु होला भने यो हामी कुखुरा पाल्छौँ, बाख्रा पाल्छौँ, गाई पाल्छौँ होइन, यो तरकारी खेती गर्छौँ, यी सबै थोरै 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 गरेर हाम्रो मात्रै जीविका उपार्जन गर्ने हिसाबले नसोचिकन उद्यमशीलता भनेको त्योभन्दा अलिक माथिल्लो स्तर हो, मतलब त्यसरी बुझाएको छु मैले है।
एउटा मूलधारको पेसा नै बनोस् त्यो।
हजुर हजुर, त्यसलाई हामीले अझ उचाइमा लानुपर्छ। जस्तो भनौँ कि हिजो मैले अघि नै हजुरलाई उदाहरण दिएँ होइन, म 5 रोपनीबाट चाहिँ सुरु गरेको एउटा जग्गा भाडामा लिएर खेती सुरु गरेको मान्छे आज म 32 रोपनीको मालिक छु नि त। त्यो नै उद्यमशीलता हो। मतलब अरूलाई रोजगार दिन सक्ने तरिकाले चाहिँ काम गर्नु नै उद्यमशीलता हो। राज्यलाई प्रफिट हुने हिसाबले चाहिँ काम गर्नु नै उद्यमशीलता हो है। मैले चाहिँ यसरी बुझाएको छु है यसलाई।
भनेपछि अहिले 32 रोपनी चाहिँ यहाँले जग्गा नै किन्नुभयो कृषिबाटै?
किन होइन,
ए अहिले पनि लिजमा लिनुभएको छ अथवा केही मात्रामा किन्नु भएको पनि होला?
सबै लिजमै हो। यस्तो छ सर, मैले अघि नै भनिहालेँ विडम्बनाको कुरो, मसँग 27,000 पैसाबाट विस्तार गर्दै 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 आउँदाखेरि
समय त लाग्छ।
मैले 72मा 11 लाखको 7 आना जग्गा चाहिँ किनेको छु यही पेसाबाट। अहिले त्यसको चाहिँ मूल्य 1.5 करोड पुगेको छ है। गरेपछि दुःख गरेपछि हुन्छ सर, नहुने होइन।
अब अलिकति पछाडि फर्केर हेर्दा चाहिँ कृषि कर्म गर्दै गर्दा जस्तो 5 रोपनीमा यहाँले सुरुवात गर्नुभयो, तत्कालीन समयमा गोलभेडा खेती गर्नुभएको थियो अथवा अरू उत्पादनहरू के के थियो कृषि बालीहरूमा?
अहिले तत्काल चाहिँ मेरोमा मेन बाली चाहिँ गोलभेडा, त्योभित्र चाहिँ घुसिया बाली। घुसिया बाली भन्नाले त्योभित्र हामी धनियाँ लाउँछौँ, काउली लाउँछौँ, साग रायो सागहरू लाउँछौँ। यसरी घुसिया बाली कृषकहरूले मैले बुझेको र समग्र कृषकको हकमा मैले भन्नुपर्दा हामीलाई त्यो घुसिया बालीले साउलाई भाडा तिर्न पुग्नुपर्छ, आफूलाई खाना पुग्नुपर्छ र मेन बाली चाहिँ प्रफिटमा हुनुपर्छ। मैले त्यसरी बुझेर म त्यो पेसा गर्छु। अनि फेरि एउटा गोलभेडाको चाहिँ बोट मऱ्यो भने म त्यहाँनिर बोडी हुन्छ कि के हुन्छ हैन, अरू ठ्याक्कै ठुलो झ्याङ नजाने, ठिक्क चाहिँ त्यो गोलभेडा बराबर मात्रै जाने र धेरै चाहिँ पातहरू नफैलिने, अरू गोलभेडाका बोटहरूलाई नष्ट नगर्ने त्यस्ता चाहिँ बिउहरू लगाउँछौँ, बिरुवाहरू लगाउँछौँ। त्यो गऱ्यो भने कहिले पनि जग्गा खाली रहेन, त्यसको भाडा हामीलाई थपेन है। मैले त्यसरी बुझाएको छु र त्यसरी गर्दैछु म चाहिँ।
सदुपयोग पनि त भयो नि।
हजुर हजुर,
जस्तो एउटा हिसाबले काम गर्दै जाँदा अभ्यासले नै पूर्ण बनाउँदैछ यहाँलाई। कृषि पनि अब एउटा बिरुवा बालीसँग खेल्दै रम्दै उत्पादन बढाउँदै जाने कुरा पनि रह्यो। यसमा चाहिँ आफै अनुभवले निखारिनु भएको छ है अहिले?
यो मेरो आमा बुवाको आशीर्वाद भनौँ या नेपाल कृषि प्रधान देश भित्रको म सदस्य भएको कारणले भनौँ, यो जुन मैले अँगालेको पेसा छ नि, त्यो पेसा आफैमा चाहिँ गर्नै पर्ने पेसा हो, आफैमा गर्नै पर्ने पेसा हो। तपाईँ एउटा मिडियादाता हुनुहुन्छ, कुनै डाक्टर हुनुहुन्छ, कुनै इन्जिनियर हुनुहुन्छ, कुनै पाइलट हुनुहुन्छ। हामी 3 करोड जनता त यहीँ छौँ, नेपालमै छौँ। हामी जस्तो कृषकले दुःख गरेन भने ती 3 करोडमा को डाक्टर, को पाइलट, को इन्जिनियर, को राजनीतिज्ञ सबै भोकै हुनेछन्। मैले त्यसलाई त्यसरी बुझेको छु सर।
उत्पादन गरिराख्नु पर्यो।
गरिराख्नु पर्यो।
अलिकति किसानहरूका समस्या आउँछन् बेला बेला, हुन त यहाँले पनि धेरै पटक हन्डर पनि खानुभयो होला, समस्या आउँछन्, समस्यालाई पार गर्दै जाने कुरा समाधान पनि छ, त्यही नै छ समाधान, खोज्न सक्नु पर्यो भन्ने कुरा पनि छ। यद्यपि किसानहरू अलिकति आवाजविहीन भए, किसानहरूका कुराहरू सुनिएनन् अथवा सरकारबाट अर्बौँको लगानी हुँदै गर्दा पनि भने जस्तो किसानको पक्षमा काम भएनन्, किसान मैत्री नीतिहरू भएनन् भन्ने कुराहरू चाहिँ आउँछन्। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यसको सवालमा चाहिँ यस्तो छ है सर,
गुनासो मात्रै आउँछन् या राज्यले अझै हेर्न सकेका छैन?
मेरो पनि आफ्नो गुनासो छ। यस्तो कस्तो भन्नाले यो समग्रमा मैले यो कृषकहरूको हक हितमा चाहिँ भन्नुपर्दा नेपालका ती कृषि कार्यालयहरू छन्, जे जति छन् सर, ती कृषि कार्यालयहरूले हामी कहाँसम्म सूचना प्रवाह गर्न सक्दैनन्, एउटा कुरो। अर्को
समयमा सक्दैनन् या सक्दै सक्दैनन्?
समयमा सक्दैनन्, एउटा कुरो। अर्को कुरो के हो भने हामी कृषकहरू भनिन्छ नि, कृषकहरूले हामीलाई बारम्बार चाहिँ यस्तो कुराहरू गर्छन्, कृषकहरू पढेका हुँदैनन्, लेखेका हुँदैनन्, कृषकहरू अबुझ हुन्छन्। यस्तो तरिकाले हामीलाई बोल्या पनि छन्। हो, मैले नपढाए होला, अर्को साथीले नपढाए होला, तर त्योभित्र हाम्रो समूहभित्र कोही न कोहीले पढेको होला नि। हो, ती साथीहरूलाई पनि थाहा हुँदैनन् कि यो ठाउँमा यो कार्यक्रम खुलिया छ। त्यसको म्याद त जम्मा चाहिँ 1 महिना 15 दिनको हुन्छ। त्यो 15 दिनभित्रमा हामीले निवेदन दिन सक्यो भने त्यो कार्यक्रम लिन सक्ने हो। त्यो 1 महिनाभित्रमा चाहिँ त्यो कार्यक्रमको सूचना थाहा पायो भने त्यो लिन सक्ने हो। अन्यथा हाम्रो चाहिँ त्यो भनौँ न वर्षभरि नै हामी मतदाता र करदाता मात्रै हुन्छौँ, र हामी त्यो कार्यक्रमबाट वञ्चित हुन्छौँ।
भनेपछि धेरै किसानहरू वञ्चित भइराख्नु भएको छ।
मैले म त यसको सवालमा त भन्छु, साँच्चीकै हाम्रो प्राविधिक अमृत विकास जस्तो साथीहरूलाई मात्रै यस्ता कार्यक्रमहरू थाहा हुन्छन् र अरूलाई थाहा हुँदैन। र उहाँको पनि चाहिँ पहिल्यैदेखि यो कसरी प्रस्तुत गरौँ हजुरलाई होइन, कुनै एउटा सङ्घ संस्थाहरूसँग पहिल्यैदेखि चाहिँ चिनजान भएको कारण नाताले उहाँसम्म चाहिँ खबर आउँछ। उहाँले मात्रै चाहिँ घात गर्ने भने 100मा 100% चाहिँ यो महालक्ष्मी नगरपालिका कृषकहरू वञ्चित हुन्छन् है। त्यो हिसाबले यो सूचनाहरू प्रभावित गर्दाखेरि त्यो जुन संस्थाले चाहिँ त्यो सूचनाहरू प्रवाह गर्दैछन्, त्यो प्रवाह भनेको कार्यालयको चाहिँ एउटा सूचना बोर्डमा मात्रै टाँसिने होइन, कृषकको चाहिँ फर्ममा टाँसिन पुग्नुपर्छ भन्ने चाहिँ मेरो राय हो।
अब अलिकति कृषि कर्जा, कृषि बिमाका कुराहरू पनि सँगसँगै राज्यबाट ठुलो अनुदान खर्च भइरहेको छ, यद्यपि किसानहरूमा पर्याप्त पुगेन भन्ने गुनासो पनि आउँछन्। यसमा तपाईँले कतिको प्राप्त गर्न सक्नु भएको छ अथवा अपडेट कतिको हुनुहुन्छ यो कृषि कर्जा र बिमासँग चाहिँ?
यो कृषि कर्जाको सवालमा अब मैले यहाँ भन्नुपर्दा कृषि कर्जा पनि कृषकहरूले कागजी प्रक्रिया पुर्याउन नसक्नाले पाइरहेका छैनन्। मैले पनि एउटा लुबुको राष्ट्रिय वाणिज्य बैङ्कमा महिला उद्यमशीलताको कृषि कर्जा लिने भनेर लागेको थियौँ। त्यहाँ मलाई त्यो कहिले चाहिँ तपाईँको नाता प्रमाण पुगेन भन्नुहुन्छ, कहिले चाहिँ बसाइ सराई ल्याउनु पर्यो भन्नुहुन्छ। यसो गर्दा गर्दै 6 महिना म त्यहाँ अल्मलेँ र मैले मुक्तिनाथ बैङ्कबाट 16 लाख रुपियाँ कर्जा लिएँ। र यो सरकारी बैङ्क र प्राइभेट बैङ्क, मैले भन्नु खोजेको यो सरकारी बैङ्क र प्राइभेट बैङ्कमा चाहिँ एक हप्तामा हुने काम सरकारी बैङ्कमा चाहिँ एक महिना लगाउँछ। अनि त्यो हुँदाखेरि कृषक मर्कामा पर्छ। म 13% ब्याज तिर्छु मुक्तिनाथ बैङ्कमा, उता 4% पर्थ्यो। यति फरक हुन्छ कि यसरी फरक फरक चाहिँ भनौँ सरकारी र प्राइभेटमा अलिक फरक फरक खालको चाहिँ काम हुने, मतलब मैले भन्न खोजेको छिटो र ढिलो यस्तो कामहरू भइरहेछ।
बिमाको चाहिँ बिमा गराउनु भएको छ विभिन्न बालीहरूको, जस्तो गाई पनि पालेको छु भन्नुभएको छ यहाँले,
यो बिमाको सवालमा पनि यो बिमाको सवालमा पनि गाई मर्छ हो, प्राण भएको चिज मर्छ। मैले कुन डाक्टरलाई चाहिँ चेक गर्न लगाएँ, त्यो डाक्टरले कुन कुन औषधि खुवायो, अनि तपाईँको त्यो गोठको सरसफाइ कस्तो थियो, यी सबै कुरो केही गरी मरिहाल्यो भने सबै कुरो खोज्दै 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 जाँदाखेरि त्यसको त्यो बिमाको पनि चाहिँ निश्चित, अब मरेपछि निश्चित टाइम हुँदो रहेछ। अनि त्यो टाइमभित्र चाहिँ हामीले सबै प्रक्रिया पुरा गर्न नसकेपछि त्यो बिमाको पनि हामीलाई आश छैन। साँच्चै के भन्ने भने प्रायले यो हाम्रो त्यो बेलामा प्रायले यो बिमा सम्बन्धी त्यति चासो पनि गर्दैनन्। किनकि हिजो मात्रैको कुरा गर्ने हो भने हाम्रा त्यहाँ 27 रोपनी गर्ने एउटा साथी हुनुहुन्छ, रामकुमारको फर्म भन्छ त्यसलाई होइन, 27 रोपनी गर्ने, उहाँको चाहिँ गोलभेडा चाहिँ 6वटा टनेल हिजो गयो, हिजोको बाढीले गयो, त्योभन्दा तल्लोपट्टि दुईवटा गयो।
केले ए ए
अब त्यसलाई कसले हेर्ने होइन। फेरि बिमा गरेर पनि झन्झटिलो, साह्रै झन्झटिलो,
अप्ठ्यारो छ।
अप्ठ्यारो छ। कृषकहरूलाई सहज बनाइदिएको छैन कागजी रूपमा। सबै कुरो सहज बनाइदियो भने कृषकहरू फेरि बिमा गर्नलाई तयार छन्, गरे पनि छन्।
अब समग्र कुरा यहाँले भनिराख्नु भएको छ। यो अरू जस्तो किसानहरूमा यहाँले निरन्तर रूपमा काम गर्नुभएको छ, यसमा दुईमा छैन, यहाँले अझै लामो समय गर्नुहुनेछ, यहाँले यो क्षेत्रबाट सफलता हात पार्दै पनि हुनुहुन्छ, अन्यहरूलाई प्रेरित पनि गर्नुभएको छ। यद्यपि कतिपय अवस्थामा किसानहरू पलायन पनि भइराखेका छन् नि कृषिमा चाहिँ, कारण के के हुन सक्छन्?
यो पलायनहरूको पनि धेरैवटा कारण छन्। अहिले हामी कहाँ भूमाफियाहरू छन्, मतलब हामीले खेती गरिरहेका जमिन भोलि प्लटिङ हुन आउँछ।
भोलि प्लटिङ गर्न आउँछ, उठ्नु पर्यो एउटा त्यो भइगयो। अर्को कुरो, नेपाल सरकारले बिउ बिजनको व्यवस्था गर्नुहुन्छ भन्नुहोस्, हामी बिउ बिजनसम्म जान्छौँ, हामी रोगसँग जाँदैनौँ। बिरुवा हाम्रो शरीर जस्तो छ, बिरुवा पनि त सोची, वनस्पति पनि त श्वास फेर्ने चाहिँ बिरुवा हो, उसलाई पनि चाहिन्छ, पानी चाहिन्छ, खानेकुरोहरू सबै खालको चाहिन्छ, मल बिउदेखि सबै चाहिन्छ भन्नुहोस् न बिरुवालाई। ती चिजहरूमा जस्तो भनौँ न, भनेको बेलामा कृषकले युरिया समेत पाउँदैन, पोटास पाउँदैन, डिएपी पाउँदैन, बिरुवामा ढुसी लागेको छ, एउटा कप्पर पाउँदैन। त्यो स्थितिमा कुनै बेला त लगभग यो 70 सालतिर हो, 70 सालमा एउटा टुटा भन्ने एउटा चाहिँ रोग आयो। त्यो रोगको विषादी नै थिएन। अब इन्डियाबाट आउनु पर्ने, इन्डियाबाट आएर यहाँ चाहिँ वितरण गर्दाखेरि हाम्रो बाली नै सबै गइसक्छ, सखा भइसक्छ। यसलाई छिटो छरितो गर्नु पर्यो भन्ने चाहिँ हामी समग्र, मलाई लाग्छ देशैभरिको कृषकहरूको मनसाय होला है। अहिले फेरि अर्को यो ब्लाइट, यो डडुवा भन्ने आएछ। त्यो डडुवा एकै रातमा चाहिँ पात पनि हान्दैन, त्यसले सिधै डाँठ हानिदिने। अब कोहीले जी सुरक्षा भन्छ, के कोहीले जी तुफान भन्छ, होइन, कोहीले चाहिँ कपर मात्रै भन्छन्, हान्छ अनि खर्च मात्रै हुन्छ। आखिरमा उसले चाहिँ कुनैले पनि नहुने पनि भइरहेछ।
विज्ञहरू पछि फरक फरक कुरा आउँछ,
फरक फरक कुरा आउँछ। र हाम्रो अनुभवमा चाहिँ हामी काम गर्छौँ। फेरि त्यसको सवालमा हामी अब एउटा रातो माटोले पोतेर भने पनि काम गर्छौँ, त्यसलाई चाहिँ हामी त्यसरी पनि गर्छौँ।
अब समग्रमा अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, धेरै कुरा यहाँले भनि पनि सक्नु भएको छ। आगामी दिनको योजना चाहिँ के बनाउनु भएको छ? फार्मलाई अझै व्यवस्थित गराउने योजना छ अथवा के छ यहाँको?
नेपाल सरकारको सरसहयोग, यहाँहरू जस्तोको सरसहयोग पायो भने म एउटा पेसेवर मान्छे पनि हो, त्यो फर्मलाई अझ बढाएर अझ व्यवस्थित गरेर यी लुबुवासी महालक्ष्मी नगरपालिका र देशैभरिका कुना काप्चामा पनि मेरो फर्ममा फलेका फलहरू चाख्न दिने चाहिँ मेरो योजना छ।
भनेपछि अरू फलफुलहरूमा पनि उत्पादन गर्ने तयारी हुनुहुन्छ?
एकदम म गर्छु सबै खालको लहरे बाली, घुसिया बालीदेखि लिएर चाहिँ सिजनल, अफ सिजनल यी सबै खालका बालीहरू,
अरू फलफुलहरूको योजनामा पनि हुनुहुन्छ? फलफुल बालीहरू
फलफुलहरू पनि लगाउँछु। तर फलफुलमा हामीलाई डाउट लाग्ने चाहिँ के हो भने एउटा सुन्तलाको बोट हामीले रोपेर 3 वर्षपछि मात्रै चाहिँ राम्रो फल दिन्छ। 5 वर्षसम्म चाहिँ 5 वर्षसम्मको हाम्रो एग्रिमेन्ट हुन्छ। त्यो 2 वर्ष हामीले फलाएर जग्गा छोडेर हिँड्नुपर्ने स्थितिमा कृषकहरूलाई घाटा हुन्छ। त्यो
लिजमा लिएर काम छैन।
लिजमा लिएर काम छैन।
किसानले अथवा सम्बन्धित निकायले चाहिँ कृषि क्षेत्रको लागि के गर्नु पर्यो, साँच्चीकै समृद्ध कृषिको लागि चाहिँ यहाँको सुझाव के हुन्छ?
यहाँ समग्र नेपालमा साँच्चीकै हो भन्ने भने एउटा विडम्बनाको कुरो मैले भन्नुपर्दा हो, विदेशमा कृषकलाई घाटा भयो भने सरकारले बेहोर्छ। नेपालमा त्यो खालको डुबे पनि मै डुब्छु, उक्से पनि मै उक्सिन्छु, एकदम रिस्क छ।
रिस्क बढी छ।
अनि यतिखेर भन्दा पनि समग्र यो राज्यकै कुरा गर्ने भने राज्यको यो कृषि क्षेत्रलाई हेर्ने त्यो दृष्टिकोण धेरै परिवर्तन गर्नुपर्ने देखिन्छ। जस्तो कृषि कर्जाहरू लिने सवालमा भयो, अनि त्यसपछि गएर चाहिँ कृषकको खेतबारीमा जाँदाखेरि ती रोग किराको चाहिँ व्यवस्थापनमा भयो, प्राविधिक कुराहरू भयो। अनि त्यसपछि गएर यो लिजमा लिएका जग्गाहरू चाहिँ 5 वर्षको ठाउँमा 10 वर्षसम्म एग्रिमेन्ट गराउने कुरोमा भयो। यस्ता अलिकति जे चिजमा पनि अलि सहज सरल बनाइदियो भने मलाई लाग्छ यो पेसाले तपाईँ हामी सबैलाई बचाउँछ र हामी बाँच्छौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण आफ्नो अनुभव सारिदिनु भयो, जस्ताको तस्तै यहाँप्रति कृतज्ञ छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समृद्ध कृषिमा किसानका कुरालाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। सङ्घर्ष, पटक पटक आउन सक्ने अप्ठ्याराहरूलाई पनि पार गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा हामीले प्राप्त गरेका छौँ सफल किसान जितबहादुर घिसिङबाट। र आजको श्रृङ्खलालाई हामी यहीँ सकाउँदैछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।